सोझा सोझा नीचे सोने।
यसरी अति नै जोखिम रहेको साहसिक खेल मध्ये प्याराग्लाईडिङ पनि एक हो। तर यही जोखिम लिएर चुनौतीपूर्ण लक्ष्य प्राप्त गर्नुको मजा अर्कै छ। पूर्व सिक्किम रिनाक समष्टिमा आजदेखि 3 दिवसीय माघे मेला फ्लाइंग फेस्टीवलसँगै यसरी प्याराग्लाईडिङ एक्युरेसी च्यामपियनसिप आरम्भ भएको छ। स्थानीय विधायक एवं मुख्यमन्त्री पीएस तामाङ गोलेको मार्गनिर्देशनमा रिनाक टुरिजम डेभलपमेन्ट सोसाइटीद्वारा आयोजना भइरहेको छ। कायोङ थुमकी डाँड़ा स्थित टेक अफ पोइन्टमा यस प्रतिस्पर्धाको आज ग़रीब जनकल्याण प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोलेले समुद्घाटन गरे, जहाँ अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति थियो। यसरी नै रोड़ाथाङ स्थित तितिरेबोटे ताजाको यस मैदानमा ल्यान्डिङ भइरहेको छ। यस प्रतिस्पर्धामा कुल 61 जना प्रतिस्पर्धीहरू सामेल छन्, जहाँ 6 जना महिला पनि सामेल छन्। नेपाल तथा भारतका विभिन्न राज्यहरूबाट यस प्रतिस्पर्धामा भाग लिन आएका छन्। खेलको नियम अनुसार जज, तकनीकी कर्मी, एम्बुलेन्स तथा सुरक्षा कर्मीहरू खटाइएको छ।
हिजो अस्तिसम्म चाहिँ डाँडाभरि उडिराखेको थियो सबैले, आज त उडेकै छैन भन्थे। तर यो एक्युरेसी चाहिँ यो खालको कम्पिटिसन हो है, जसमा कि वान टेकअप वान ल्यान्डिङ, त्यो हावामा घुम्ने होइन। जब चाहिँ यहाँ ल्यान्डिङमा आएपछि एउटा डिभाइस हुन्छ 20 सेन्टिमिटरको, त्यो डिभाइसमा चाहिँ पोइन्ट राख्नुपर्छ।
नियम अनुसार ल्यान्डिङको क्रममा यस लक्ष्यमा टेक्नुपर्ने हुन्छ। विभिन्न चरणमा यस लक्ष्य तथा वरिपरि खुट्टा राखेको अनुसार अङ्क प्राप्त गर्नेछ। यस अंकको आधारमा विजेताको घोषणा हुनेछ।
यो एक्युरेसी चाहिँ अब वान टेकअप सिधा गएर ल्यान्डिङ हो। अर्को क्रस कन्ट्री चाहिँ अब हावामा उडिरहनु पर्यो, ए डिस्टेन्स दिएको हुन्छ। त्यो दुई किसिमको हाम्रो च्याम्पियनसिप छ। अर्को एक्रोबेटिक पनि छ, त्यो स्टन्ट गर्ने, जसले राम्रो स्टन्ट गर्यो त्यो पनि छ हो। तर अब यो इभेन्ट चाहिँ हाम्रो एक्युरेसी हो।
यस साहसिक खेलको भविष्य अति नै उत्तम छ। सिक्किमका युवाहरूले यस व्यावसायिक पाइलटको रूपमा पनि अपनाएका छन्।
बोइज त पुरै छ, फिमेलहरू केटी वुमेन पाइलटहरू छैन। अब अगाडि बढेर राम्रो हो, यसमा राम्रो छ, स्कोप छ, बाहिर कम्पिटिसन जानु पाउँछ, च्याम्पियनसिप लड्नु जानु सक्नुहुन्छ, अगाडि बढ्नुहोस्, आएर गर्नुहोस्। यो स्पोर्ट्स हो, यसलाई इन्जोय गर्नु पाउँछ। मेरो त 6 इयरको बेबी छ, तर पनि म गरिरहेको छु अहिले, किनभने इन्ट्रेस्ट लाग्छ यो गरेको।
यसरी खेल र व्यवसायले परस्परता पाए जीवन खुसहाल हुन सक्छ। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।